गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अध्यक्ष, विद्यार्थी नानी, यो कार्यक्रमका विशिष्ट अतिथि, यो विद्यालयका अब उपरान्तका प्र तथा अहिलेसम्मका सहायक प्र बोगटी सर, ब्रिगेश बोगटी सर, रत्नप्रसाद ढुङ्गाना अथवा हाम्रो नेपाल रेडक्रस सोसाइटी शाखाका सभापतिज्यू, यस विद्यालयका मावि इन्चार्ज हाम्रो बिडी सर, संयमित भएर अनुशासित भएर कक्षा 11 र 12 र औपचारिक रूपमा हाम्रो रतन सरको दिनले अघिल्लो शुक्रबार भए तापनि लगभग विद्यार्थीको माझबाट र स्टाफको माझबाट आज दुईजनाको बिदाई यो ऐतिहासिक क्षण बनेको छ। मैले मेरो धेरै भन्ने इच्छा छ। म पहिले विद्यार्थी साथीहरूका नानी बाबुहरूका विषयमा अघि रतन सरले धेरै कुराहरू भनेर जानुभएको छ। म त्यो विषय थोरै पछि भन्नेछु। यो जो बिदाई भन्ने कार्यक्रम शब्द छ, त्योसँग मैले बिदाई भने अघि म रतन सरले भनेको कुरामा पूर्ण सहमत छु। म त्यो बिदाई भन्दा पनि फेरि भेटौँला भन्ने कार्यक्रमलाई मैले जोडेँ। बिदाई भन्ने बित्तिकै मनमुटु चियालेर आउँछ, बोल्न सकिँदैन। आएर नानीले सम्झेपछि अहिले पनि मुटु गलगली आँखाभरि आँसु आउँछन्, तर फेरि भेटौँला भनेर आश बनाउँछ। त्यसैले यो जो विद्यार्थीहरूका विषयमा तपाईँहरू यो हाम्रो सम्पत्ति र तपाईँहरूको प्रगति, शिक्षकहरूको सम्पत्ति र मैले मोटामोटी हिसाब गर्दा मैले 8देखि 10 हजार विद्यार्थीहरू कक्षा 12, 10 र कोही बिचमा पनि छोडेर गएका यस्ता विद्यार्थीहरूलाई पार गरेछु, पढाएर यो विद्यालयबाट बिदाई गरेछु। 8देखि 10 हजार विद्यार्थी। मेरो बाइक थियो, न मेरो साधन थियो, न कोही चिनेका छन्। एक ठाउँ वडा छ, एक ठाउँ नगर छ, एक ठाउँ अर्को 3 ठाउँ कार्यालय छन्। मलाई 3 दिन लाग्थ्यो, न कोही कर्मचारी चिनेका छन्। त्यहाँ गएँ, झन्डै हामीले पढाएको, हाम्रै यहाँ चाहिँ यो मगरसिंह नगरपालिका 3 लाछिमाको विद्यार्थी त्यो के समथिङ विक भेटियो। मैले चिनेको छैन, सर नमस्ते, कहाँ आउनुभएको? बाबु म यहाँ चाहिँ एउटा सानो काम थियो, के काम सर, यो काम ओहो सर भन्नु, उसले बाइकमा को अर्को बोकेको थियो, त्यो बाइकको मान्छेलाई म सरलाई अहिले गर्न गएको बेला म अलिकति अरू जाने भन्दा अलि सानो देखिन्थेँ, तर त्यहाँको म्यानेजरले जब उहाँ मेरा गुरु हुन्, उहाँले मैले चिनेको छैन, उहाँले त मलाई पढाएको, उहाँ त मेरा गुरु हुन् भन्ने मलाई जब सम्मान गर्यो, त्यो जो मेरो टिम थियो त्यो टिमले मदेखि हेर्ने त्यो काम पनि छिटो भयो, नमिलेको काम पनि मिलाएर। त्यस्तो अनन्त उदाहरणहरू छन्। तपाईँलाई थाहा छ, डक्टर, इन्जिनियर मानिए हामीले बनाएका विदेशमा कति छन् कति छन्। त्यसैले मैले तपाईँलाई त्यो रूपमा देख्न चाहन्छु। नगरपालिकामा गयो भने त्यो विद्यार्थी छन् सबै, अरूका नहुने काम हामीले गरेका काम चाहिँ छिटो गरिदिन्छ, अर्को ठाउँ त्यस्तै, अर्को ठाउँ त्यस्तै। तपाईँहरूलाई मैले भोलिका दिनमा त्यसै विगतमा केही नारा तय गरेका छौँ, तपाईँ हामीलाई जहिले पनि काम लाग्छ। म र मेरो कर्तव्य, कृपया म को हुँ, मेरो कर्तव्य के हो, त्यति हर बखत हामीले सम्झिदियौँ भने हामीले केही कुरा गर्न लाग्यौँ भने केही हाम्रा हातबाट गल्ती भयो भने पनि अटोमेटिक सच्चिन्छ। र अर्को कुरा, हामीले विद्यालयमा रहँदा जो अब अहिले 12का विद्यार्थीहरूले जुन अहिले यो भव्यताका साथ मतलब जे होस् 12काले स्वागत गरे, 11काले जो भव्य गर्यो, अब 11को जिम्मा छ आजबाट। यो स्कुलको, यो विद्यालयको उच्चतम कक्षा भनेको 11 हो। अब यो 12बाट धेरै कुरा सिक्नु छ तपाईँहरूले।
12ले गरेका केही कमजोरी छन् भने त्यसलाई सच्याएर तपाईँले एक कदम अगाडि बढ्नु छ। ती सबै कुरालाई सच्याएर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँले गरेका कुरा तलका भाइ बहिनीहरूले सिक्छन्। त्यसैले तपाईँहरूलाई म अन्तमा तपाईँहरूका विषयमा धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। लोटा घडा लिनुभयो, घडा ड्राम लिएर ठुलो ड्राम भर्छु, ठुलै ड्राम भरिन्छ। षोडश ज्ञानको भण्डार छ, देखिएको छैन, बाहिर प्रचार भएको छैन। नमुना विद्यालय अरू छन्, पहाडी जिल्लाहरूको तेस्रो ठुलो विद्यालय छ हाम्रो। राजनीति गर्ने मान्छेले यसलाई कहिल्यै हेरेन, त्यसैले गर्दा तपाईँ हाम्रो विद्यालयको प्रचार भएको छैन। शिक्षकहरू, भोलि मैले तपाईँहरूलाई काम लाग्ने, हामी सबैलाई काम लाग्ने थुप्रै विषयहरू छन् जो मैले विकास तपाईँहरूका माझ प्रस्तुत गर्न सकेका छैन। त्यसकारण तपाईँहरूका लागि अनन्त ज्ञानको भण्डार चाहिँ सरहरू हुनुहुन्छ। तपाईँहरू अनुशासित भयो भने तपाईँहरूले आफूले खोजेको रोजेको त्यो पाउन सकिन्छ। अर्को कुरा, गुरु र विद्यार्थीका सम्बन्धमा मैले आज अन्तिम दिन भएकोले तपाईँहरूलाई केही कुरा भन्नै पर्छ। म एउटा दृष्टान्त सुनाउँछु। ल यता यहाँ क्या बोल्ने कुरा भइरहेछ यता बिचमा। एकलव्यको कुरा छुट्टै छ, म एकलव्यको कुरा भन्दिनँ। त्योभन्दा म एउटा फरक प्रसङ्ग दृष्टान्त बताउँछु। साउनको महिना उर्ला भेल, गुरु त्यो गङ्गा पारी उर्ला भेलमा, तर चेलालाई भित्रदेखि के थियो भने गुरुलाई भेट्छु भन्ने अठोट थियो। जय गुरुदेव भन्यो, गुरुका त्यो गङ्गा त्यो चाहिँ उर्ला भेल त्यो चाहिँ सागरमा हाम फाल्यो, पार गरेर पारी तर गुरुलाई भेट्यो। गुरु अचम्म परे, त्यो गुरु पूर्णिमाको दिन थियो। ए बाबु तिमी कसरी आयो आज यस्तो छ? गुरु मैले हजुरको नाम लिएमा आएँ। गुरुलाई फेरि वारी आउनु थियो, गुरुलाई वारी आउनु थियो। ओहो, ममा त्यस्तो शक्ति रहेछ, त्यसो भए मलाई पनि पारी जानु छ। त्यहाँ अब अरू गुरुको गर्ने सम्मान आदि उदि गरिसकेपछि गुरुले मेरो पनि जानु छ पारी भनेर जब गुरुले आफ्नो अहम घमण्डले त्यो चाहिँ नदीमा त्यो भेलमा हाम फाल्यो, झन्डै चेला नभएको भए बगेको। यसको अर्थ के हो भने शिक्षकको गुण तपाईँहरू जति बेला पनि विद्यार्थीले चाह्यो भने लिन सकिन्छ।
ल ठिक छ।
गुरुबाट लिने ज्ञान हो, राम्रा कुरा हुन्। यहाँ अलानो ठिक बेठिक भन्ने कुरा होइन। त्यसैले तपाईँहरूले यो कुरा गर्नुहोला। अब त्यसपछि मैले यो विद्यालयमा अघि सरले भने जस्तै सरको 52 वर्ष कट्यो विद्यालयमा, मेरो पनि हाराहारी 40 वर्षभन्दा बढी कटिया छ। म अलिकति केही एक कक्षा दुई कक्षा सायद ओलीगाउँ पढेँ, मङ्गला मेरा माविको त्यहाँ प्राविमा, 4 र 5 कक्षा तिखाडामा पढेँ, बाँकी पहिलो एक दुई कक्षा बिचमा यताउता गएर फेरि 6 कक्षाबाट कन्टिन्यू 10 क्लाससम्म, त्यसरी 10-11 वर्ष मेरो के अरे 6-7 वर्ष, 7 वर्ष जति विद्यार्थी जीवन। र यो हामी 50% क्रस गरेका छौँ। यदि यसमा अझ यसमा समन्वय भइदिएको भए हामी सायद यसलाई 60-70को दाँजोमा पुर्याउन सकिन्छ। अझ पनि यदि अब यो व्यवस्थापन समिति तुरन्त आयो भने अघि हाम्रो अब अहिलेको प्रशासनले भनिसक्नु भएको छ, हामी यसलाई बाहिरबाट सहयोग गर्नेछौँ। यसलाई हामी विद्यालयलाई यो जिल्लाको मात्र होइन, सकेसम्म यो प्रदेशको एउटा शैक्षिक केन्द्रको रूपमा हामी यसलाई स्थापना होस्, हामी नमुना विद्यालयका लागि पनि लाग्नेछौँ। यसमा मैले यो गर्न चाहिँ हामी गर्नेछौँ। र त्यसपछि अब यो शिक्षक साथीहरूले यहाँ मसँग मलाई लाग्छ 4 पुस्तासँगै छ। यो धन सर यही हुनुहुन्छ। धन सर मेरो आफ्नै विद्यार्थी, उहाँको छोराछोरी स्कुलमा पढ्छन्, कति 3 पुस्ता त्यही भयो। कतिपय मैले पढाएका विद्यार्थीका नाति नातिनाहरू पनि पढ्छन् यहाँ, भनेपछि 4 पुस्तासँगै भयो।
बाहिर छ, बाहिर बाहिर क्या।
स्टाफ म्याडम बाहिर भएकोले मात्र, बाँकी अहिले जति पनि म सुनिश्चित छ, देशभरि तपाईँहरूको चाहिँ सुनिश्चित छ। र शिक्षक साथीहरूलाई पनि मैले एउटा त्यो नारा हामीले विशेष गरेर त्यसलाई मनन गर्नुपर्छ। म मेरो क्षमता बालबालिकाप्रतिको जवाब, बालबालिका र समुदाय।
शिक्षक यस्तो पेसा हो जो समुदायको नेता पनि हो। अहिले पछिल्लो पटक धेरै कुरा हराएको छ। पहिले रेडियो नेपाल मात्रै सुनिन्थ्यो। हरेक नेपाली कार्यक्रममा, नेपाल हरेक चेतनामूलक कार्यक्रममा मास्टर मानी लागे निको माने सबै, म पनि लैजान लागे निको माने सबै। हस्, धन्यवाद, जय श्री।